यस्तो भयो हाम्रो रुम। ल यो चाहिँ रुम है, रुम पऱ्यो ल। अर्को भान पनि रेडी भयो, चिया पनि रेडी भयो, यहाँ नि रेडी भयो। तिमी गर्दा म यहाँ बस्छु। कस्तो देखिन्छ यो घिउ। Hello everyone, welcome back to my another video. अनि आजको भिडियो चाहिँ जापानदेखि है फाइनल्ली। यो म चाहिँ दुई दिन भयो यहाँ आएको होइन। अनि हिजो अस्ति साँझ आएको, अझै पनि राम्रोसँग सन्चो भयो। अस्ति साँझ आएको, हिजो दिउँसभरि चाहिँ आराम आराम त के भन्ने हो र, मलाई के को आराम छ र। तिनवटा भिडियो एडिट गरेँ। एडिट गर्दा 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 टाउको दुखेर एकछिन सुतेको थिएँ, सुत्दाखेरि अनि हिजो चाहिँ मैले केही पनि गरेन कि, साँच्चीकै केही गरेन। किनभने यहाँ सबै नयाँ नयाँ होइन, अर्काको देशमा आएपछि यस्तो तनाव हुँदो रहेछ कि अझै जापान जस्तो देशमा केही भइहाल्यो भने के हुने होला भनेर मैले हिजो ग्यास बालेर अन्डा र ब्रेड बनाएको होइन, तिनचोटि निभ्यो कि ए आमा। त्यहाँबाट मैले खाना पकाउनु बरु विकास आउँदासम्म कुर्छु भनेर अनि म्यासेज त गरेको थिएँ भातसित लगाएर अरू छ खाऊ भनेर होइन। मलाई भोक लाग्छ नि तिमी म्यासेज खान्छु भनेर बसेँ होइन। अनि विकास आउँदा चाहिँ सुतेको थिएँ कि म। अनि के भन्छ, कति चिल छ तिम्रो जिन्दगी, खै के गरेर खाउली यहाँ भन्दै थियो। त्यही भएर आज चाहिँ विकास गएँ, त्यसपछि मैले नास्ता सास्ता बनाएर खाएर अहिले चाहिँ म यहाँ रुम मिलाउँछु भनेर। रुम त त्यस्तो मिलाउनु पर्ने त केही छैन कि, तर यो छ नि कबोर्ड, अब मेरो लागि त ठाउँ राख्नु पऱ्यो। अनि झन् कस्तो के फेस नै के चाहिँ के चाहिँ लाग्यो, पुरै चायाहरू कस्तो भयो, त्यही भएर मेकअप गरेर बस्दियो अन्त ला कहिले कहिले त चल्छ नि। त्यही हो। पछाडि चाहिँ welcome गरेको, त्यसै रमाइलो रमाइलो छ रुम पनि। म चाहिँ हजुरहरूलाई रुम देखाउँछु पहिला होइन, अहिले त्यसपछि म कस्तो बनाउँछु त्यो पनि देखाउँछु। यस्तो छ रुम, सानो छ कि क्युट, सरर हेर्दाखेरि यस्तो छ। यहाँ चाहिँ फोटो छ, बिहेको फोटो यस्तो छ। यहाँ यस्तो चाहिँ, यहाँ चाहिँ मैले थोरै थोरै सामान चाहिँ हिजो पनि मिलाएको। अनि यहाँ क्युटी पाइ बसी छिन्। अनि यो बेड चाहिँ किन नमिलाएको भन्नुलाई, यो बेड चाहिँ मैले अहिले चेन्ज गर्ने यो बेडसिटहरू त्यही भएर। अनि यहाँ चाहिँ बिन ब्याग मलाई मनपर्ने। अनि यहाँ चाहिँ मेरो लगेज। अनि यहाँ सामानहरू यस्तो भद्रा भुद्रुङ्गै मैले बनाएको के, भद्रा भुद्रुङ्गै बनाएको। अब यो चाहिँ सबै निकाल्छु र सेक्सन गरेर राख्छु, आधा विकासको आधा मेरो। अनि यहाँ चाहिँ लगेजहरू छन्, मैले सबै लगेजहरू त्यहाँ राख्छु होला सायद। यो चाहिँ धुने कपडा अरे। अनि यो जुन छ नि यो मेन, यो चाहिँ मैले हटाइदिने भनेको छु। स्पेस नै भएन कि, हेर्नु कति सानो हो, स्पेस भएन, यसलाई हटाइदिन्छु। यिनी सबै कपडा त राखिदिन्छु र यो चाहिँ कहाँ राख्ने थाहा छैन। त्यही हो गाइस। अब हेरौँ के हुन्छ। म चाहिँ अब सफा गर्नुतिर लागेँ, गीत बजाउँदै टुई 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 सफा गर्छु, त्यसपछि भेटौँला। 12, 12:30 भयो, अझै भ्याइएन हौ मेरो काम। ए भगवान्, यति मिलाएँ, तल सुटकेस र ब्याग पुरै, माथि कपडा, अझै यहाँ मिलाउनु छ, यसलाई हटाउनु छ। अब चाहिँ खाना पुऱ्याएर कस्तो भयो पेटै। यहाँ यस्तो छ कोदा रोटी। अब म भात पकाउँछु। केही भएन यार, कसम। मेरो देखाउने हो, हेर्ने हो, हिजो मिलाएको। 1 2 3 गो। या यता पनि छ। उइ हुइ हुइ उइ, ढ्याङ ढ्याङ गर्छ कि फेरि। यहाँ यस्तो छ, झेन्टडा यहाँ यस्तो छ, यहाँ नि यस्तो छ। इस केही छैन यहाँ त। भाँडाकुँडा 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 भाँडाकुँडा, यही हो कुरो, यही हो। अब पकाउँछु म। घातराङ्गा गुद्रुङ भन्छ कुकर यही हो।
यत्रो गऱ्यो, बेलुकीलाई नि पकाइदिन्छु। यहाँका चामल फेरि विचित्रका खाने, यहाँ कस्तो चामल देखिन्न होला। गाउँघरतिरका त नि के टाइजन चामल भन्छ नि त्यस्तै साह्रो खानु। एक कप सिन्कीको झोल आज मसुरा खानु पर्यो। साबुदाना जस्तो के हो, पानी खै यति खान्छ कि धेरै खान्छ कि यति किन हालौँ। यहाँ छ के दिदीले बनाएको मस्यौरा, आलु र के अरे कहाँ हो आलु र पिँडालु हो कि तरुल अरे, तरुलको कस्तो हुन्छ ट्राई गर्नु पर्यो।
A few moments later.
यो आज खाना पकाएर भ्याइयो, अब एकछिनपछि खाना पर्यो, भोक लाग्यो अब खाने हो। यहाँ हेर्नु यस्तो चिल पारामा बसेछु, उहाँ यस्तो हेर्दै अनि खाना खाएर भएपछि चाहिँ यो मिलाउँछु, ट्याकटुक चाकचाँडै गर्नु पर्यो। यस्तो छ जिन्दगी। मैले खाना के के पकाएको देखाउँछु ल। ए नदेखाइ त कहाँ पाऊ र फेरि मेरो जिन्दगी। बसाउनु बसा, धेरै भोक लागेर मलाई खासै खानु। यहाँ हेर्नु यो चाहिँ के हो भन्दा बोडी अनि दिदीले बनाएको आलुको मस्यौरा अरे, आलुको मात्रै। त्यही भएर मैले मस्यौराको झोल खान्छु भने त दिदीले आलुको मात्रै मिठो हुन्न, यो अलि बोडो केही मिसा भन्दै यसरी बनाएको। Let's see है के हुन्छ। यहाँ चाहिँ भात छ, म पस्केपछि एउटा कुरा थाहा, यो मस्यौरा मेरो बुढालाई फिटिक्कै मन पर्दैन, त्यही भएर बुढो नभएको बेला खानुपर्छ। जाडोको कपडा सबै फालेर आएर बुढाको बुट लाएर बस्नु परेछ भने त। चार्जको थाल यहाँ नाम लेखेछ, देखिन्न होला, सिन्धु र विकास लेखेछ। साथीहरूले दिएका बिहामा त्यो याद आउँछ देख्यो भने। यहाँको चामलको भात हेर्नु त बरै, मैले त थोरै चामल हालेर लाउँ त। ए भात ए हैछ कि यस्तो हो कि हेर्नु न, यत्रो मोटोसित धेरै खानै सक्दैन, यति खानु पऱ्यो, यति यति यति। भोक लाहा तर खाना मन लागेन, के भोक होला। म सेउरा खान्छु, मेरो बुढाको फेभरेट मस्यौरा। कस्तो हुन्छ चाख्न पऱ्यो।
खाइन्छ। टिराई मारौँ है, टिराई कुचुत कुचुत गर्छ के भात। यो आलुको मस्यौरा कस्तो छ भन्ने कुरो हो कि। यसलाई त भिजाउन पर्दो रहेछ भाइ। अनि है मिठो छ, म खाएँ। आफूले पकाएको तरकारी आफूलाई चर्को भयो। यहाँ दही रहेछ नि, हेर्नु त कस्ता पुन्टा पुन्टी के के हुन् के के हुन् गरे। यस्तो छ जिन्दगी। यहाँ ट्राई गर्छु पहिला कस्तो खालको बसाउँछ बसा। औ नाइस रहेछ। ओ my God, ice cream जस्तो हो, मिठो। यस्तो त खान हुन्न भए धेरै फ्याट हुन्छ म पक्कै। अब जापानिज लेखेको छ कहिले बुझ्छ र अझ बुझ्ने चाहिँ हेर्ने हेरेको छु मैले।
2,000 years later.
Finally guys 3 बजे मैले सबै भ्याएँ, सबै म देखाउँछु ल। यस्तो भयो। यो चाहिँ मेरो बेड भयो, हाम्रो बेड होइन। यहाँ चाहिँ तन्ना फेरे यस्तो भयो। अनि यहाँ चाहिँ ल्यापटप भयो। अनि यहाँ चाहिँ तल पनि राखेँ मैले के के राख्न मिल्ने सबै मेकअपको सामानहरू, ज्वेलरी सेलरी सबै राखेँ यहाँ। अनि यहाँ चाहिँ डकुमेन्टहरू राखेँ। यहाँ अझै राम्रोसँग मिले होइन, यस्तै यस्तै गरेर राखेको छु यहाँ। अनि मेन कुरा चाहिँ यहाँ घटाइदिएँ मैले, त्यो ह्याङ्गर थियो नि जुन, ट्याक्क अब यो यहाँ भयो यस्तोवाला मस्त मस्त। अनि यहाँ चाहिँ मैले ए सरी यस्तो बनाएँ। यहाँदेखि यता विकासको यति हो मेरो, अहिले केही पनि छैन। अनि यहाँ चाहिँ यो वाला ह्याङ्गर थियो नि, यसलाई भित्र हालिदिएँ, अब कहाँ राख्ने ठाउँै भएन। अनि एउटा दुइटा तिनवटा चारवटा लगेज त्यही हो, यो वाला कपडा नचाहिने होला। अनि यहाँ मोजाहरू राखेँ, ब्याग, मेरो ब्याग यही मात्रै है। यस्तो भयो। ट्याक्क कुरा गर्दा चाहिँ यो चाहिँ मेरो आयाउ हाम्रो वार्डरोब भयो, वार्डरोब यही हो। अब यहाँ चाहिँ माथि एउटा दिदीले भन्नुभएको छ, यहाँ माथिको पाइन्छ ह्याङ्गर पाइन्छ, यहाँ ल्याएर टक्क सर ह्याङ्गरमा राखेपछि ठाउँ आउँछ। यही हो कुरो यिनै हुन्, यिनै हुन् कुरो। यस्तो भयो मेरो हाम्रो रुम। ल यो चाहिँ रुम है। हाय हाय कति आनन्द आउँछ काम भएपछि। पानी आयो बाहिर।
पानी आएको थियो, अहिले आएन। पानी आज भएको थियो।
हे रुम, हेर रुम।
यो टेबल यहाँ राख्नुपर्ने भयो क्या,
ल राखौँ ल अहिले।
टेबल यहाँ राख्नुपर्ने भयो। कुर्सी हुनु पाएको थियो कुनै किन त राख्नु पर्ने त्यस्तै।
यिनी हुनु पऱ्यो यिनी। छ्या, जसले त्यो भिडियो कल गर्दा नि ह्याप्पी बर्थडे भन्छन्।
आज मसँग ए हुन्छ ल, भने त राम्रो भएन।
ऊ हेर न, ऊ त वार्डरोब हेर न, त्यो हेर न, त्यो
पर्छ
वार्डरोब भनेको
के त भएन त राम्रो त्यति।
माथि ऊ पाइन्छ अरे के, त्यहाँ माथि ठ्याक्कै छ त्यहाँनिर।
ऊ मेरो ज्याकेट त नखुम्जाउनु पर्यो।
लेदरको ज्याकेट भित्रै राख्ने हुन्न के, लेदरको ज्याकेट त राख्नु, त्यही त राख्न हुन्न।
ए बाहिर भनेको त यो
अब के गर्ने हो त, ऊ पनि राख्न हुन्न नि, ऊ त्यो ब्याग पनि राख्न हुन्न लेदरको भित्र त पुरै खत्रक्कै पर्छ। उफू आएर भात सात खाएर सोल्टीलाई फेरि मकै र चिया खान मन लाग्यो अरे। मकै खान मन लागेको अस्ति नै हो। अनि त्यहाँ मकैको कुरा गरेको त मकै र चिया खाऊँ न भनेर मैले मकै र चिया बनाउँछु दुध। अनि यहाँ चिन मकै यति भए पुग्छ, अरू खाना राखेँ। हेर्नु न साङ्ला जहाँ गयो भने साङ्लाले त छोड्ने भएनन्। ल यहाँ पाक्दैछ चिया, यहाँ पाक्दैछ मकै। ल एक घान मकै भयो, अझै एक घान उठ्नु भयो। चिया पाक्दैछ। ल अर्को घान पनि रेडी भयो, चिया पनि रेडी भयो, यहाँ नि रेडी भयो। अब चाहिँ खानुपर्छ ल। छु अलिअलि डाम्मे। ओहो ल डन डन। त्यही खाने हो। ओ साथी हेर मान्छे, ओए पिटी खायो तिमीले, पिटी खायो। ओ गाइस हेलो हेलो हेलो, ओए गडा कहीँ खाने
अन्त त्यो पोइन्ट लाग्दैन।
होइन होइन, लाग्दैन कि तल अरू केही छैन।
यसो राख्नु।
एमा 3 दिन बाहिरको रुख देख्दैछु मैले। ओहो हामी सामान लिन जान थालेको, साइकलमा जाने अरे, अरे हामी साइकल किरिङ किरिङ बाहिर यस्तो छ। एउटा एकजना साइकलमा गएर कहाँ बस्ने हो त्यहाँ। तमन्ना रमाइलो रमाइलो हुँदो रहेछ। धेरै दिनपछि बाहिरको दृश्य देख्दा नि चुइँ गर्दै पानी आउला तर कान्दा यस्तो है सपिङ गर्न आएको ए वाला जान्छु। कतिवटा कम्पार्टमेन्ट चेन्ज भाँडाकुँडा किन्न सुरु भयो। डब्बा सिन्धु जहाँ हुन्छ त्यहाँ डब्बाको खाने हो। घरमा किनेर पुरै छोडेर आउनु पऱ्यो। डब्बा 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 फेरि यहाँ थुपार्नु पऱ्यो। यस्ता यस्ता सामान त के यहाँ त विचित्रै छन्।
जिउ जाने भयो होइन, यो घरमा छोडेर आउँछु। यो
अब म यहीँ कति टाइम लाग्छ नि त?
एकैछिन हो, घर पुरै आउनु त।
तिमी गर्दा म यहीँ बस्छु। गएँ मलाई छोडेर। ल म यहीँ छु, मलाई यहीँ छोडेर गएछन्। अहिले म यहाँदेखि यता र उता कतै गयो भने न मेरो फोन चल्छ, फोन गर्नलाई मसँग न मेरो सिम छ, म यतैको यतै हराउँछु, मैले घर पनि भेटाउन्न। त्यही भएर म यहाँदेखि कतै जानु छैन मलाई, म यहीँ बस्ने कुर्ने। अब अर्को ठाउँमा जान सामान अटाउँदैन, साइकलमा आउँछु त उमा भनेर छोड्न गएछु नि छोडेर। अनि अर्कोमा जाने। आज चाहिँ घुमघाम भयो हल्का हुल्का, त्यही पनि मैले केही पनि थाहा पाएन कहाँ के छ थाहै छैन। आउनु हाम्रो ड्राइभर दाइ, जाडो भयो विचित्र विचित्र जाडो भयो, कस्तो जाडो भयो यो छोपीहरू लगाउनु जाडो भयो। डुर्न सिक्न पर्ने भयो यहाँ जापान आएदेखि। म त यहाँ बिर्सिन्छु जापान आएको भन्ने। म त रात भयो घरतिर जानु पर्यो। यस्तो हेरेको त यो बाटो त होइन भन्छु, विचित्र छ। कुटु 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 कुटुमा कुटु। सेम सेम टी सर्ट लगाएको मान्छे भेटेँ,
खै मान्छे गइसक्यो,
भेटेर बिचरा।
हान्नुपर्छ कि
9
के भयो सुमन त सोच्दै
अहिले उ छ नि त, वाह 198 यो नि एउटा हराउनु साग स्याउ लैजाउँ न, राख्यो स्याउ गुरुङ। अब त्यो आछु के
चाहियो।
यो राति यहीँ चाहिँ राख्ने हो, यहीँ चाहिँ राख्ने यो साइकल के
अब माथि लगेर राख्नु
आफ्नो ठाउँ हो। ट्याक्कै 2 घन्टामा आइयो, 2 होइन 2.5 घन्टा
2.5 घन्टा अरे।
अनि भएन र गएको बेला हामी 5:30। के के गर्ने के मिठो थियो नि तर त्यो अस्तिको हौ। परेरो खाने हो, परेरो नाइस।
उता किने 1000 रुपियाँ कतिवटा आठ कतिवटा आउँछ 1000 रुपियाँ।
3 रफेलो पाइन्न, रफेलो पो बोलाउँछ थियो। इस मिठाईहरू च्याप्प पारेर स्निकर कति पर्ने रहेछ र त्यसलाई 140।
कुन 151 151।
सस्तो रहेछ, नेपालमा भन्दा सस्तो रहेछ त। के रहेछ हेर्नु खोइ त तिमीहरू अब आइसक्रिम यो
उता किने सस्तो पर्छ।
खै अहिले मैले घाँटी दुख्यो कि फेरि 10-20 हजारको सामानहरू हेर यहाँ कस्तो छ यो। ल आज चाहिँ अलि यति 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 कता कता गएर आयो, मैले मिसो पाएन। त्यही हो, अब चाहिँ यहाँ खानासाना बनाउनु पर्छ। 8 बज्यो। विचित्रको सपिङ एक बाटो। ए भगवान्, ल आज कोदा खानु खाने अब दाल तरकारी घिउसँग कस्तो देखिन्छ यो घिउ, कोदा रोटी र घिउ। ए यहाँ दाल नखाएर दाल एक लट खानुपर्छ। भात पनि मिठो हुन्न मलाई त रोटी पनि मिठो हुन्न, विचित्र। हिजोको भिडियो एडिट गर्छु भनेको त त्यसको इन्डिङ पनि भएको रहेछ। हिजो के के भयो के के भयो कि अनि यस्तो हो कि विकास चाहिँ खासै क्यामेराको अगाडि मैले त्यस्तोहरू गरेन नि, त्यहाँबाट तिनीहरूले अलि अप्ठ्यारो मान्छन्, पछि पछि बानी पर्दै गयो भने त त्यहाँबाट जहाँ पायो त्यहीँ क्यामेरा निकाल्न मन लाग्दैन। अन्त खानासाना खाएर भ्याएर अनि सुत्यो। त्यही हो साथीहरू, हिजो यसो बाहिर दुई ठाउँ गएको चाहिँ सामानहरू किन्न, के के कहाँ दुई ठाउँ पनि तिन ठाउँ गइयो सामानहरू किन्न गएको पनि मैले त खासै मेसो पाएन यसो। त्यही हो। सो गाइज, यो हुडी चाहिँ यो पुरानोवाला हुडी होइन, सेम सेम छ कि हिजो मैले लाएर गएको फेरि नयाँवाला। यो भगवान् एउटै परेछ, भित्र घर बस्दा नि त्यही छ, बाहिर जाँदा नि त्यसै कपडै लगाएर हिँड्छु छैन, अनि एउटै सेम हो क्या। Bye bye, thank you for watching my video. अब यस्तै यस्तै भिडियोहरू चाहिँ आइरहेको छन्, स्टे ट्युन, बाई।